अब मैले पाँच छजना साथीहरूलाई त के अरे फिडब्याक दिइसकेका थिएँ है। मलाई पठाउनु भएको सबैको हेर्न पाइन्न, धेरैजनाले पठाउनु भएको छ। यता पठाएका कपीहरू पनि हेर्नुहोस् है, स्याम्पलिङ गरेर यहाँ राखेका छ। कसको भन्नुमा तल गर्नु एकचोटि। पहिला क्वेसन के थियो? हामी आज फिडब्याक सेसनमा छौँ है। सुमन महर्जन सर, ल कहाँ छ सुमन महर्जन सरको? यही हो। ल क्वेसन हेरौँ ल, ठिक छ। ल फागुन 30 गते आउँदैछ रे, कहाँ हुने फागुन 30 गते? ल क्वेसन नम्बर 1, व्यवस्थित सञ्चारले कार्य सम्पादनलाई प्रभावकारी बनाउन महत्त्वपूर्ण भूमिका खेल्दछ, पुष्टि गर्नुहोस् भनेको छ है। व्यवस्थित सञ्चारले कार्य सम्पादनलाई प्रभावकारी बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ भनेको छ है। अब यहाँ हजुरले के लेख्नुभयो? सञ्चार एउटा कुरा ल लेख्नु भएको रहेछ। ल क्वेसन नम्बर 1 को उत्तर ठिक छ, सञ्चार भन्नुभएको छ, नो सञ्चार नो संसार, यहाँसम्म ठिक छ। कुनै पनि विषयमा सूचना शुद्ध लेख्ने हुन्छ तथा जानकारी भयो, जानकारी आदान प्रदान गर्ने कार्यलाई गर्नु मात्र भयो, गर्ने कार्यलाई नै सञ्चार भनिन्छ, ठिक छ। यसको माध्यमबाट आन्तरिक नियन्त्रण प्रणाली अवलोकन होइन, अवलम्बन गर्न टेवा पुर्याउँदछ होइन, यसको माध्यमबाट भनेपछि पुग्दछ भन्नु पर्यो है, पुग्दछ। वर्तमान संविधानमा यसलाई प्रभावकारी तुल्याउन नेपालको संविधानको के लेखा यो लेख्नु परेन। यसलाई प्रभावकारी तुल्याउन नेपालको संविधानको धारा 19 मा सञ्चार हक, सञ्चार होइन सञ्चारको हक, भाषा मिलाउनु पर्यो, मा व्यवस्था गरिएको छ। वर्तमान समयमा यसका हरेक गतिविधिहरू IT र आइसिटी मैत्री हुँदै आएका छन् भन्ने ठिक छ है। व्यवस्थित सञ्चारले कार्यालयका कार्यहरू सम्पादन गर्न विशेष योगदान तथा प्रभावकारी तुल्याउन टेवा पुर्याउने गर्दछ। विशेष योगदान पुर्याउनुका साथै भन्नु पर्यो है, पुर्याउनुका साथै प्रभावकारी तुल्याउन टेवा पुर्याउने गर्दछ, जसलाई ध्यान बमोजिम उल्लेख गर्न सकिन्छ। ल थोरै होइन, सञ्चारले गर्दा कार्य सम्पादनमा एकरूपता ल्याउने गर्छ, ठिक छ। आपसी द्वन्द्व समस्याहरू तथा चुनौती भन्नु पर्यो यहाँ है। चुनौतीहरू हल गर्ने गर्दछ। आवश्यकता अनुसार महत्त्वपूर्ण सूचना, तथ्य तथ्याङ्कहरू सञ्चारका माध्यमबाट समयमै आदान प्रदान गर्न सकिन्छ। कार्यालयका निमित्त महत्त्वपूर्ण निर्णय गर्न एउटा औजारको रूपमा लिइन्छ। एक भन्ने निर्णय गर्न एक अथवा महत्त्वपूर्ण निमित्त महत्त्वपूर्ण निर्णय गर्ने औजारका रूपमा लिइन्छ भन्ने एउटा दुईटा नलेख्ने है। भाषा मिलाउनु पर्यो। यसमा सरल सहज र सम्बन्धित विषयसँग मात्र सीमित हुने हुँदा, यसमा सरल सहज र सम्बन्धित विषयसँग मात्र सीमित हुने हुँदा दोहोरो अर्थ नलाग्ने हुन्दछ भन्नुभएको छ। अहिले मिलेन। यसले सम्बन्धित पदाधिकारीलाई कार्यको बोझ, के बोझ, बोझ हुन्छ, बोझ, तैपनि यहाँ कार्यको बोझ एवं जिम्मेवारी बोध गराउँदछ। यसले आन्तरिक नियन्त्रण प्रणालीलाई प्रभावकारी तुल्याउन टेवा पुर्याउँदछ। जनसम्पर्क व्यवस्थापनमा पनि यसले मद्दत पुर्याउँछ पनि भन्नु पर्दैन, जनसम्पर्क व्यवस्थापनमा मद्दत पुर्याउँछ भन्दा हुन्छ। यसले गर्दा कार्य सम्पादनमा पारदर्शिता पनि जान्नु पर्यो, कायम गर्न मद्दत गर्ने गर्दछ भन्नुभयो होला है। आदि। समग्रमा व्यवस्थित सञ्चारले गर्दा सर्वसाधारणको भिसिआर भोइस चोइस राइटको मर्यादा बुझी, मर्यादा होइन भिसिआर बुझी भन्दा हुन्छ है, भिसिआर बुझी कार्यालयका कार्य गतिविधिहरू सञ्चालन गर्न मद्दत गर्ने गर्दछ भन्नुभएको छ। लेखाइ ठिक ठिकै छ, अलिकति मिस्टेक भएको छ, ध्यान दिने। यसको यो क्वेसनले भने के भन्दा व्यवस्थित सञ्चारले कार्य सम्पादनलाई प्रभावकारी तुल्याउँछ।
पुष्टि गर्नुहोस् भनेको छ नि। माथि सञ्चारको थोरै परिभाषा लेख्ने, त्यसपछि चाहिँ व्यवस्थित सञ्चारले कार्य सङ्गठनका सबै गतिविधिहरूलाई प्रभावकारी तुल्याउनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। अथवा क्वेसनले जे भनेको छ नि त्यो विषय चाहिँ ठ्याक्क जोड्नु पर्यो ल। व्यवस्थित सञ्चारले कार्य सम्पादनलाई प्रभावकारी बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने गर्छ, जसलाई देखाएका बुँदाबाट प्रष्ट पार्न सकिन्छ अथवा पुष्टि गर्न सकिन्छ भन्ने क्वेसनले दिएको विषयलाई एन्सरसँग लिङ्कअप गर्ने यस्तो विषयमा सधैँभरि अनि लेख्न सकिन्छ। हेर्नुहोस् त, अब के बुझ्नु पर्यो भन्दा सञ्चार प्रभावकारी भयो भने कार्य सम्पादन चाहिँ प्रभावकारी हुन्छ भने हो के। अब लेख्ने त सञ्चारको महत्त्व है, यसले के गर्छ, सम्बन्धित पदाधिकारी पक्षहरूबीच समन्वय, सहकार्य, साझेदारी कायम गर्न मद्दत गर्छ अथवा गर्ने भएकाले भन्दा पनि हुन्छ। यस्तोमा किन गर्छ, कसरी मानिन्छ भने हो, गर्ने भएकाले। अनि हजुरको विवाद र द्वन्द्व समाधान हुने भएकाले, सम्बन्धित पदाधिकारीलाई जिम्मेवार, जवाफदेही र उत्तरदायी तुल्याउने भएकाले भन्नु पर्यो है। हेर्नुहोस् त, अनि सङ्गठनमा सबै परिवर्तन व्यवस्थापन, समय व्यवस्थापनको कार्यलाई प्रभावकारी बनाउने भएकाले नागरिकको सुसूचित हुन पाउने भनेको सूचना प्राप्त गर्न पाउने, माग्न पाउने त्यो हक सम्बोधन गर्ने भएकाले, पारदर्शिता प्रवर्धन गरी हजुरको गोप्य कार्य संस्कृतिको अन्त्य गर्ने भएकाले यसरी भन्नु पर्यो के। अनि अर्को विषय के हो भन्दा सार्वजनिक प्रशासनप्रतिको जनविश्वास अभिवृद्धि हुने भएकाले, अनि हजुरले लेख्नु भएको छ भिसिआरको कुरा, भोइस चोइस राइट सम्बोधन हुने भएकाले भन्ने हजुरले अरू लेखेको कुरा ठिकै छन्। यति लेख्दाखेरि 2.8 नम्बर अलिअलि मिस्टेक छ है, त्यसरी बुझ्नु भन्छ। ल अर्को क्वेसन, क्वेसन नम्बर 2 को उत्तर भन्नुभएको छ, कार्यालय कार्यविधिमा तोक आदेशको महत्त्व उल्लेख गर्दै तोक आदेश गर्दा ध्यान दिनुपर्ने कुराहरू उल्लेख गर्नुहोस्। यो पनि विषय महत्त्वपूर्ण छ। कार्यालय कार्यविधिमा तोक आदेशको महत्त्व प्लस तोक आदेश गर्दा ध्यान दिनुपर्ने कुरा 2.5 2.5 गरेर लेख्नुपर्छ है। तोक आदेश 2 को उत्तर तोक आदेश ठिक छ। कुनै पनि सार्वजनिक प्रशासनमा तालुक पदाधिकारीले मातहतका पदाधिकारीलाई कुनै पनि कार्य सम्पादन अख्तियारी एवं आदेश दिनेलाई कार्य सम्पादन गर्न अख्तियारी एवं आदेश दिने कार्यलाई भन्न पर्यो। कार्यलाई तोक आदेश दिनेलाई तोक आदेश दिने कार्यलाई तोक आदेश भनिन्छ भन्न पर्यो कि है। भनिन्छ भने यसले प्रशासनमा आन्तरिक नियन्त्रण कायम गर्न मद्दत गर्छ। माथि नै त्यही लेख्नु भएको थियो, अनि त्यही लेख्नु भएको ठिक छ है। यो आदेश भएकाले माथिल्लो तहबाट तल्लो निकायतर्फ, अब माथिल्लो तहबाट तल्लो निकाय अरे, माथिल्लो तहबाट तल्लो तह भन्न पर्यो, तहतर्फ है उन्मुख हुने गर्दछ। ठिक छ। यो मौखिक एवं लिखित गरी दुई प्रकारका हुने गर्दछ। यो मौखिक तथा लिखित गरी दुई प्रकारको हुने गर्दछ र लिखित तोक आदेशलाई औपचारिक तोक आदेशको संज्ञा समेत दिइन्छ, संज्ञा दिइन्छ भन्नुहोस् है। कार्यालयका प्राय गतिविधिहरू तोक आदेश बमोजिम सञ्चालन हुने गर्दछ, गर्दछ होइन कि गर्दछन्, र यसको कार्य सञ्चालनमा भूमिकालाई महत्त्वपूर्ण भूमिका देहाय बमोजिम रहेका छन्। यसको कार्य सञ्चालन गर्नका लागि गर्दछ। अनि अर्को विषय यस्तो भन्ने, कार्य सञ्चालन गर्नका लागि यसको भूमिकालाई देहाय बमोजिम उल्लेख गर्न सकिन्छ भन्ने अलिक मिलेन है। समयावधिभित्र कार्य सम्पादन गर्न तोकिएको समय भन्ने है, सम्बन्धित पदाधिकारीले जिम्मेवार बोध गराउन साथै जवाफदेहिता तुल्य, जवाफदेहिता बनाउन होइन, जवाफदेही बनाउन, अधिकार खोज्ने तर जिम्मेवारी पन्छ्याउने प्रवृत्ति न्यून गर्न, न्यून भन्दा नि अन्त्य गर्न भन्ने हेर्नुहोस् त है। बुझ्दै हुनुहुन्छ भनेको अन्त्य गर्न के आयो हेर्नुहोस् त, कर्मचारीको कार्य मूल्याङ्कन गर्न, कार्यमा दोहोरोपन अन्त्य गर्न, दोहोरोपन अन्त्य गर्न, जनस्रोत के हो, जनस्रोत शक्तिलाई कि जलस्रोत हो, शक्तिलाई कुशलतम रूपमा जनस्रोत भन्नु होला है। महत्त्वपूर्ण निर्णय गर्न, सूचना प्रदान गर्न आदि। अलिअलि पुगेन ल। तोक आदेश गर्दा यो त 2.5 नम्बरको ठिकै छ है। तोक आदेश गर्दा विशेष रूपमा ध्यान दिनुपर्ने कुरा त्याग रहेको छ, रहेको छ होइन कि रहेका छन्, एउटा भए छ, धेरै भए छन् भन्नु पर्यो है। तोक आदेश दिँदा सम्बन्धित कार्यसँग सम्बन्धित फाँटका पदाधिकारीलाई दिनुपर्ने, ठिक छ। तोक आदेश दिँदा अख्तियारी प्राप्त अधिकारीलाई कार्य सम्पादन गर्दा गर्न हुने र नहुने कार्य तोकेर प्रदान गर्ने, ठिक छ। कुनै कार्य गर्दा कति समयमा सम्पादन गरिसक्नुपर्ने विषय जानकारी गर्नुपर्ने, विषयवस्तुलाई स्पष्ट एवं दोहोरो पन लाग्ने गरी, दोहोरो अर्थ भन्नु पर्यो है, लाग्ने गरी दिनु नहुने, दिन नहुने भन्ने, दिन नहुने, वैधानिक र औपचारिक रूपले बाँधिने गरी तोक आदेश दिनुपर्ने छ, दिनुपर्ने भन्ने आदि। समग्र तोक आदेश समग्रमा भन्न पर्यो त्यसो भए है। तोक आदेश कार्यालयका कार्य सम्पादन गर्न एक महत्त्वपूर्ण औजार हो र यसले कार्यालयमा वित्तीय सुशासन र अनुशासन कायम गर्ने गर्दछ भन्नुभएको छ। ठिक ठिकै छ, अझै सुधार गर्न पर्ने छ यहाँ है। 2.9 नम्बर मैले भनिदिन्छु हजुरलाई। यो तोक आदेश भनेको हेर्नुहोस् त, स्थानिक प्रशासनमा माथिल्लो पदाधिकारीबाट मातहतको पदाधिकारीलाई कुनै पनि काम गर्न वा नगर्नका लागि तोकेर दिइने आदेश तोक आदेश हो। यो लिखित र मौखिक दुवै प्रकृतिको हुन्छ। तथापि लिखित तोक आदेशलाई औपचारिक तोक आदेशको संज्ञा दिइन्छ भनेको थियौँ हामीले, हजुरले त्यो लेख्नु भएको छ। यसको माध्यमबाट कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन गर्न मद्दत पुग्छ है। त्योभन्दा धेरै लेख्नै पर्दैन। तोक आदेशको महत्त्वलाई देहाय बमोजिम उल्लेख गर्न सकिन्छ भन्ने। अब भने के हो, के गर्नु भन्नुहोस् त? कुनै पनि काम गर्ने वा नगर्ने भन्ने सन्दर्भमा सुस्पष्ट पार्न ध्यान दिने। अब मेरो कपी चेक भएन भन्दा पनि लेख्नुपर्ने के रहेछ भन्ने बुझ्ने। यसमा त सबै हाम्रो यो खण्ड नै रिभाइज हुन्छ नि त। तसर्थ कुनै पनि काम गर्ने वा नगर्ने सम्बन्धमा के गर्ने अरे सुस्पष्ट पार्न, मातहतका पदाधिकारीलाई अधिकार खोज्ने, जिम्मेवारी पन्छाउने प्रवृत्तिको अन्त्य गर्न, काममा हुन सक्ने दोहोरोपना डुप्लिकेसनको अन्त्य गर्न, हेर्नुहोस् त। अनि अर्को विषय के हो नि भन्दा तोकिएको समय, लागत र गुणस्तरमा कार्य सम्पादन गर्न, श्री फलाना यति यो काम गर्नु भनेर दिइसकेपछि के भन्छ, कार्य सम्पादन गर्न मद्दत पुग्यो पुगेन है? तोकेको समयमा हजुरको लक्ष्य उद्देश्य पुरा गर्न अथवा कार्य सम्पादन गर्न, सेवा प्रवाहलाई प्रभावकारी व्यवस्थित वस्तुनिष्ठ तुल्याउन बुझ्नु भनेको तोकेर दिने आदेश भनेको त्यही भएर त हो। अनि अर्को विषय के हो नि भन्दा माथिल्लो पदाधिकारी र मातहतको पदाधिकारी बीच आपसी समन्वय, सहकार्य र विश्वास कायम गर्न, हेर्नुहोस् यही भन्ने त हो। अनि हजुरको न्यून स्रोतमा निर्धारित लक्ष्य र उद्देश्य प्राप्ति गर्न अथवा अधिकतम लाभ हासिल गर्न आदि भन्ने, त्योभन्दा धेरै लेख्नै पर्दैन। र अर्को विषय तोक आदेश प्रदान गर्दा ध्यान दिनुपर्ने विषयहरूलाई देहाय बमोजिम उल्लेख गर्न सकिन्छ भन्ने है। त्यो भनिसकेपछि के गर्ने भन्दा तोक आदेश प्रचलित ऐन नियम र कानुनका आधारमा तोक आदेश दिनुपर्ने, आफ्नो अधिकार क्षेत्रभित्र भएको विषय मात्र तोक आदेश दिनुपर्ने, अनि तोक आदेश दिने पदाधिकारीले सम्पादन गर्न सक्ने कार्य मात्र हेर्नुहोस् त के गर्ने प्रदान गर्ने अथवा तोक आदेशमा माध्यमबाट प्रदान गर्ने भन्ने, श्री फलाना यो गर्नु भनेर लगाइयो, उसले त्यो कामै गर्न सक्दैन भने त्यस्तो काम दिनु हुँदैन भनेको। अर्को विषय हजुरले छुटाउन नहुने विषय भनेको के भन्ने भन्दा के अरे तोक आदेशसँगै, तोक आदेश भनेको काम गर्न दिने आदेश हो, तोक आदेशसँगै आवश्यक पर्ने स्रोत साधनको समेत व्यवस्था गरिदिनु पर्ने, त्यो पनि ध्यान दिनुपर्छ है। तोक आदेश त दियो तर हजुरको त्यो काम गर्नका लागि स्रोत साधन छैन भने त्यो काम सम्पादन हुन सक्दैन। सो तोक आदेशसँगै के गर्नुपर्छ अरे आवश्यक पर्ने स्रोत साधनको समेत व्यवस्था गर्ने अथवा स्रोत साधन पनि व्यवस्था गर्ने, उपलब्ध गराइदिने भन्ने। अनि अर्को विषय तोक आदेश प्रदान गर्दा हजुरले लेख्नु भएको छ कार्य सम्पादन गर्ने समयावधि स्पष्ट उल्लेख गर्नुपर्ने, यति दिनभित्र, 3 दिनभित्र, 5 दिनभित्र अथवा तत्काल यो काम गर्नु भनेर भयो भने हुन्छ, अब कहिले गर्ने भन्ने कुरा स्पष्ट हुँदैन है। तसर्थ कार्य सम्पादन गर्ने समयावधि समेत स्पष्ट उल्लेख गर्नुपर्ने। हेर्नुहोस् त, यही विषय भन्ने त हो भइन्छ भनेको। अनि तोक आदेश प्रदान गर्दा अर्को विषय लेख्न मिल्छ, तोक आदेश प्रदान गर्दा सो कार्यको उत्तरदायित्व आफैसँग राख्ने भनेको तोक आदेश दिएको थिएँ, तलकोले काम गरेका हुन्, मलाई थाहा छैन भन्न मिल्दैन। यो भनेको पनि तोक आदेश भनेको पनि तोकेर दिने आदेश भनेको के अरे यसलाई ऊ भन्छ के अधिकार प्रत्यार्जन, डेलिगेसन अफ अथोरिटी हो यो। मातहतकालाई तोक आदेश दियो तर मलाई थाहा थिएन उसले चाहिँ के गर्यो भन्न चाहिँ मिल्दैन है, म्यासिएको ठाउँले हुँदैन त्यो विषयमा चाहिँ ध्यान दिनु पर्यो है। अनि तोक आदेशलाई प्रभावकारी तुल्याई सङ्गठनले लिएका सोच लक्ष्य उद्देश्य प्राप्ति गर्नेतर्फ उन्मुख हुन आवश्यक छ भन्ने, त्यति भन्दा भइ नै हाल्छ है। ठिक छ, अलिअलि सुधार गर्नुपर्छ, ट्राई गर्नुभएको छ, राम्रो छ। अर्को क्वेसन के छ? प्रतिवेदन लेख्नु भएको छ है। प्रतिवेदन लेखन रिपोर्ट राइटिङका अवयव उल्लेख गर्नुहोस्। अवयव भने के बुझ्नुभयो? बुझ्नुभयो कि नै? प्रश्न 3 उत्तर प्रतिवेदन कुनै पनि पदाधिकारीलाई कुनै पनि कार्य जिम्मेवारी पुरा गर्न भनी दिएको र सोको कार्य सम्पादन एवं पुरा भए पश्चात सोको यथार्थ अवस्था चित्रण हुने गरी लिखित रूपमा तयार पारिने दस्तावेजलाई प्रतिवेदन भनिन्छ भन्नुभएको छ। सोको भन्नुभएको छ।
पेसको भन्नु पर्यो है, ठिक छ। यो मातहत निकायबाट तालुक निकायमा पेश गर्ने गरिन्छ र तल्लो तह वा पदाधिकारीबाट माथिल्लो तह वा पदाधिकारी भन्ने। यसको माध्यमबाट कामको उपलब्धि, समस्या, चुनौतीहरू पत्ता लगाउन र काम पन्छाउने प्रवृत्तिको अन्त्य गर्न टेवा पुर्याउँदछ भन्ने होइन कि यसको माध्यमबाट पुग्दछ भन्नु पर्यो कि यहाँ। यसको माध्यमबाट पुग्दछ, यसले भनेर लेखा भए टेवा पुर्याउँछ भनेर लेख्न मिल्थ्यो। ध्यान दिने। वर्तमान समयमा यसका हरेक गतिविधिहरू आइटिआइसिटी माथि हुँदै आएको छ भन्नुमा छ, आएका छन् भन्ने के, आएका छन्, मैले त आएका छन् भनेको छु त। प्रतिवेदन तयार गर्दा उल्लेखित तत्त्वहरू नै यसका अवयवहरू हुन् जुन यस प्रकार छन् भन्नु पर्दैन। प्रतिवेदनका अवयवहरूलाई देखाए बमोजिम उल्लेख गर्न सकिन्छ भन्ने क्वेसनले जे भनेको छ यहाँ त्यही जोड्ने। प्रतिवेदनका अवयवहरू अथवा प्रतिवेदन विभिन्न अवयवहरू मिलेर बन्छ जुन यस प्रकार छन् भन्न नि मिल्छ बरु है। प्रतिवेदनका अवयवहरूलाई त्यहाँ पनि उल्लेख गर्न सकिन्छ भन्ने। निश्चित ढाँचामा तयार गर्नुपर्छ, निश्चित समयावधिभित्र तयार गर्नुपर्छ, मासिक, साप्ताहिक, यथार्थ चित्रण हुने गरी सरल गर्नुपर्छ, सुहाउँदो शीर्षक दिनुपर्छ, समय तथ्य तथ्याङ्क हुनु हुँदैन। मिलेछ कि छैन? कार्य सम्पादन गर्दा केही व्यक्ति गर्छ, वैधानिकता झल्किने हुनुपर्छ। म्याच गर्नु त। यो मिलेछ कि छैन? अब मिलेन, छैन भन्नुभयो। ल हेर्नु है, आफ्नो कपी लेखेको आफ्नै साथीहरूले मिलेको छैन भन्ने हुनुहुन्छ। के लेख्ने यसमा? लेख्ने के हो त मिलेको छैन भने? सिद्धान्त लेख्ने हो, तीनवटा छन्। हो, भाग लेख्ने हो, ठिक छ, भाग लेख्ने। मैले त भाग लेखेँ भन्नुहुन्छ, यसमा लेख्ने भाग हो, म भनिदिन्छु हजुरलाई है। प्रतिवेदनका अवयव भन्यो भने शीर्ष भाग, मध्य भाग र अन्त्य भाग गरी प्रतिवेदनका तीनटा अवयव हुन्छन् भन्ने यस्तै गरेर लेख्न पनि मिल्छ र त्यसभित्रका विषय आउनुपर्छ, केही छैन है। छुट्याएर लेख्नुपर्छ भन्ने छैन। 5 नम्बरमा आउँदाखेरि छुट्याएर लेख्दा राम्रो। शीर्ष भागमा के भन्ने? प्रतिवेदनको नाम, फेरि ठेगाना नभन्ने, प्रतिवेदनको ठेगाना हुन्न है, प्रतिवेदनको नाम अथवा शीर्षक, प्रतिवेदनको अवधि हो, अनि प्रतिवेदनमा संलग्न पदाधिकारीहरू हामीले भनेको थियौँ नि, सम्पादन मण्डलको विवरण, विशिष्ट पदाधिकारीहरूको शुभकामना सन्देश है भन्नु भनेको। त्यसपछि हजुरको प्रतिवेदनको टेबल अफ कन्टेन्ट के अरे विषय सूची, हेर्नुहोस् त, संक्षिप्त शब्दावलीहरू अगाडि राख्नु पर्यो। अनि मुख्य भागमा प्रतिवेदनको परिचय, प्रतिवेदनका मुख्य मुख्य विषयहरू, आवश्यक तथ्य तथ्याङ्क सूचनाहरू, हेर्नुहोस् त, विभिन्न तालिकाहरू, रेखाचित्रहरू, कार्य सम्पादन गरेको समय, कार्य सम्पादन गर्दा लागेको लागत, प्राप्त उपलब्धिहरू, देखेका समस्या चुनौतीहरू ती बिचमा हुन्छन्। र अन्त्य भागमा चाहिँ के हुन्छ? निष्कर्ष र सुझाव हुन्छ, विभिन्न प्रकारका अनुसूची हुन्छन्, तालिका हुन्छन् है, बुझ्नु भनेको। अनि सन्दर्भ सामग्रीहरू, बिब्लियोग्राफीका कुराहरू त्यहाँ हुन्छन्, अनि शब्दावलीहरू छन् भने पनि त्यहाँ हुन्छन्, जुन हामीले पढाउँदाखेरि ध्यान दिने। हजुरले पढ्नु भएको थिएन कि के गर्नुभएको थियो, यसमा भाग लेख्दा राम्रो हुन्छ, अथवा भागभित्रका छुट्टारै नलेखे पनि भागभित्रका विषय लेख्ने हो, त्यो विषयमा ध्यान दिने। लेखिहाल्नुभयो, गरिखानु भनेर 1 नम्बर चाहिँ दिइहालेँ है। यस्तै आउँछ नम्बर, राम्रो लेखाएको छु जस्तो लाग्छ। क्वेसन नम्बर 4 मा बैठक व्यवस्थापन भन्नुभएको छ। बुझ्नुभयो भनेको बुझ्न पर्यो के? बुझ्न पर्यो, ए यस्तो रहेछ भन्ने कुरा हुन पर्यो। कपी चेक हुने नहुने भन्ने विषय अब कसको लक लाग्छ भन्ने हो। बैठक व्यवस्थापन गर्दा ध्यान दिनुपर्ने कुराहरू के के उल्लेख गर्नुहोस्। अब बैठक व्यवस्थापन गर्दा ध्यान दिनुपर्ने कुरा पनि कहाँबाट लेख्ने, मलाई कमेन्ट गर्नुहोस् त पहिला। लेख्ने के हो, अब तल के लेख्नु भएको छ मलाई थाहा छैन है, हेरेको छैन म। बैठक व्यवस्थापन गर्दा ध्यान दिनुपर्ने कुराको एन्सर चाहिँ कहाँ छ? भागबाट लेख्ने हो, ल चक्रमा छ, ठिक छ, ठिक छ, त्यहीँबाट लेख्ने हो, त्यो चाहिँ बुझ्न पर्यो ल। आउँदा बित्तिकै बैठक व्यवस्थापन गर्दा ध्यान दिनुपर्ने कुरा भनेको बैठकमा तीनटा विषय पर्छन् भनेको थियो नि, एउटा पूर्व तयारीको चरण, अर्को बैठक सञ्चालनको चरण र अर्को बैठकभन्दा पश्चातको चरण, तीनवटा चरण हुन्छन् भनेको थियौँ। त्यसबाट लेख्नु भएको छ मिलेको छ है। ल, बैठक व्यवस्थापन स्थानिक प्रोत्साहनका गतिविधिहरूलाई प्रभावकारी र व्यवस्थित तुल्याउन तथा कार्य सम्पादन मूल्याङ्कन आधार तय गर्न अवलम्बन गरिने सहभागितामूलक निर्णय निर्माण कार्यलाई कार्यप्रक्रियालाई बैठक भनिन्छ भन्नुभएको छ। ठिक छ। बैठकलाई प्रभावकारी, व्यवस्थित, वैज्ञानिक एवं नतिजामूलक बनाउने कार्यप्रक्रिया एवं पद्धति नै बैठक व्यवस्थापन भनिन्छ भन्नुभएको छ। बैठक व्यवस्थापनको कार्य जति सुव्यवस्थित हुन्छ त्यति नै निर्णय निर्माण प्रभावकारी हुने गर्छ। यसलाई बैठक पूर्वको चरण आयो है, बैठक सञ्चालन चरण, बैठक पश्चातको चरण गर्दै तीन भागमा विभाजन गरिन्छ। यसका हरेक गतिविधिहरू वर्तमान समयमा IT र आइसिटीमा के हुँदै आएका छन्। ठिक छ। बैठक व्यवस्थापन कार्यलाई प्रभावकारी तुल्याउन निम्नानुसार कुरामा विशेष ध्यान दिनुपर्छ। निम्न नभन्ने, देहाय अनुसारका भन्ने। ल, देहाय अनुसारका कुरामा विशेष ध्यान दिनुपर्छ। ल हेरौँ, बैठकको समय, स्थान स्पष्ट र उचित हुने गरी राख्नुपर्छ। ठिक छ। बैठकका एजेन्डाहरू महत्व र प्राथमिकताका आधारमा राख्नुपर्छ। आवश्यक विषयमा मात्र छलफल गर्ने, अन्य आमन्त्रित सदस्यहरू निर्धारण गर्नुपर्ने वा नपर्ने यकिन गर्ने, बैठकको औपचारिक रूपमा सञ्चालन गर्ने, बैठकमा आवश्यक स्रोत साधनको व्यवस्था गर्ने, एजेन्डामाथि व्यापक रूपमा छलफल गर्ने, बैठकमा निर्णय गर्दा समस्याको भलो हुने गरी गर्ने, बैठक नियमित, मितव्ययी, प्रभावकारिता, नियमित, मितव्ययिता भन्नुभएको छ, मितव्ययी भन्नु पर्यो है, प्रभावकारी भई औचित्यता हुनुपर्ने, अलि औचित्यपूर्ण हुनुपर्ने भन्नु पर्यो है। समग्र समस्याको कार्य सम्पादन एवं भविष्यमा आउने चुनौतीहरूलाई सामना गर्न बैठकले महत्त्वपूर्ण हुने गर्दछ आदि। तसर्थ बैठक व्यवस्थापन समग्र भन्नुभएको छ, जति व्यवस्थित एवं प्रभावकारी हुन्छ त्यति नै कार्यालयका कार्यविधिहरू सञ्चालन गर्न सहज एवं गुणस्तरीय हुने गर्छ। कहाँ गुणस्तरीय भनेर यो मिलेन कि सहज हुने गर्दछ भन्ने हुन्छ नि, राम्रो लेख्छु भन्दा बिग्रिन्छ के कहिले काहीँ। र यहाँ ध्यान दिने के दिने भन्दा बैठक व्यवस्थापनमा ध्यान दिनुपर्ने कुरा भन्यो भने बैठकको स्पष्ट रूपमा अथवा समस्या र चुनौतीको स्पष्ट रूपमा पहिचान गर्ने, बैठकको आवश्यकता समयमै आवश्यकता पहिचान गर्ने, उपयुक्त मिति, समय, स्थान निर्धारण गर्ने, उपस्थित हुने सदस्यहरू निर्धारण गर्ने। यहाँ छुट्याएर लेख्नु चाहिँ पर्दैन, छुट्याएर लेख्न पनि पर्छ है, कहिलेकाहीँ सोध्न सक्छ। चरण सोध्यो भने छुट्याएर लेख्ने अथवा छुट्याएर लेख्दा पनि फरक पर्दैन 5 नम्बरको क्वेसन लेख्दा। अनि हजुरको आवश्यक पर्ने स्रोत साधनको व्यवस्था गर्ने, कर्मचारीहरूबीच कामको बाँडफाँड गर्ने हो, अनि उपयुक्त एजेन्डा तयार गर्ने, आमन्त्रितहरू सदस्यहरू निर्धारण गर्ने, उनीहरूलाई एजेन्डा पठाउने अथवा हजुरको बैठकमा आमन्त्रण गर्ने हो। अनि बैठक स्थलको सुरक्षा व्यवस्था मिलाउने, पहिल्यै त्यो व्यवस्था गर्ने, त्यसपछि बैठक सञ्चालन गर्दा बैठकको औपचारिक रूपमा सञ्चालन गर्ने। अनि अर्को विषय भनेको नि बैठकको अध्यक्षता ग्रहण गर्ने, अध्यक्ष बिना बैठक हुँदैन, त्यो विषय नछुटाउने है। अनि हजुरको प्रमुख अतिथि, विशिष्ट अतिथि अथवा अतिथिहरूको भन्दा हुन्छ के ठाउँ अतिथिहरूको आसन ग्रहण गराउने, अनि उपस्थिति जनाउने भनेको हाजिर गराउने। बैठकमा हाजिर भएन भने निर्णय गर्दा निर्णय आधिकारिक हुँदैन, तसर्थ बैठकमा उपस्थिति जनाउने भन्ने। त्यसै बैठकमा एजेन्डाहरू प्रस्तुत गर्ने, व्यापक रूपमा छलफल गर्ने, हेर्नुहोस् त बहुमतका आधारमा निष्कर्षमा पुग्ने, त्यही त हो। त्यसरी के गर्ने, प्राप्त उपलब्धिलाई क्रमबद्ध रूपमा लिपिबद्ध गर्ने भनेको माइन्युट लेखन गर्ने, माइन्युट सार्वजनिक गर्ने। हेर्नुहोस् त उनीहरूको माइन्युटलाई के गर्ने भन्दा हजुरको सार्वजनिक गरिसकेपछि माइन्युट अथवा निर्णय चाहिँ पारित गर्ने, अनि अध्यक्षद्वारा निर्णय प्रमाणित गर्ने, निर्णय के गर्ने प्रकाशन गर्ने, कार्यान्वयन गर्ने, त्यहाँसम्मको कुरा लेखेको छ। केही छैन, हामीले पढिसकेका छौँ है। 3.1 नम्बर। ल अहिले ठिक्क मिल्ने मिल्ने अलिअलि कुरा लेख्नु भएको छ, अझै सुधार गर्न आवश्यक छ। ल क्वेसन नम्बर 5, कुनै कार्यालयको प्रशासन शाखाका खरिदारलाई 3 महिनाको लागि योजना शाखामा खटाउने बेहोरा सहितको पूर्ण टिप्पणीको ढाँचा प्रस्तुत गर्नुहोस् भनेको छ। कुनै कार्यालय, अब कार्यालय के लेख्नु भएको छ है, टिप्पणी लेख्ने हो यहाँ चाहिँ। ल प्रश्न 5 को उत्तर टिप्पणी नमुना, सानै खरिद अनुगमन कार्यालय काचै काठमाडौँ प्रशासन शाखा, टिप्पणी र आदेश, टिप्पणी नम्बर, टिप्पणी पाना नम्बर, मिति, विषय प्रशासन शाखाको खरिद 3 महिनालाई घटाउने। के लेख्नुभएको, घटाउने खरिद भनेको छ र प्रशासन शाखाका खरिदारलाई भनेको छ, प्रशासन शाखाको खरिद 3 महिनालाई घटाउने रे। के लेख्या यहाँ, यो प्रशासन शाखाको खरिदारलाई 3 महिना खटाउने भन्ने होइन के, के भन्ने, काठ सरुवा सम्बन्धमा भन्ने यो भनेको है। यहाँ के भन्ने अरे, प्रशासन शाखाकोलाई यति भन्न पर्दैन, 3 महिनाको लागि खटाउने भनेको के हो, कामकाज खटाउने भने पनि हुन्छ बरु, कामकाज खटाउने सम्बन्धमा हजुरले कार्यालय कुनै आफै लेख्नुभयो है, ठिक छ। हेर्नुहोस् त, कामकाज खटाउने सम्बन्धमा भन्ने यहाँ तल के लेख्नु भएको छ, श्रीमान प्रस्तुत समय यस कार्यालयमा हाल सञ्चालन हुँदै आएको खरिद सम्बन्धी कार्यालय थप व्यवस्थित प्रभावकारी तुल्याउन र योजनाबद्ध बनाउन सार्वजनिक खरिद ऐन 63 को दफा नियमावली बमोजिम आगामी 3 महिनाका लागि खरिद सम्बन्धी योजना हटाउन। क्वेसन नबुझिकन सरन्ते सरुवा भन्नुभएको छ। कामकाज सम्बन्धमा भने हुन्छ। कहाँ कसले सिकायो? मैले त्यस्तो सिकाएको थिएन। यहाँ के आएको छ? क्वेसन पढ्नु भएन। कुनै कार्यालयको प्रशासन शाखाका खरिदारलाई हो 3 महिनाको लागि योजना शाखामा खटाउने बेहोरा सहितको पूर्ण टिप्पणीको ढाँचा प्रस्तुत गर्नुहोस् भनेको छ। ध्यान दिन पर्यो, कर्मचारीसँग सम्बन्धित विषय हो है। कामकाज खटाउने सम्बन्धमा भन्ने प्रस्तुत सन्दर्भमा अब हजुरले आफै कार्यालय राख्नुभयो, सार्वजनिक खरिद अनुगमनको कार्यालय हो। प्रस्तुत सन्दर्भमा यस कार्यालयको प्रशासन शाखामा खरिदार पदमा कार्यरत श्री डट डटलाई, नाम लेख्नु पनि पर्दैन के, श्री डट डटलाई हेर्नुहोस् त, योजना शाखामा रहेको रिक्त पदमा अथवा योजना शाखामा मात्र भने पनि हुन्छ है। योजना शाखामा अब कानुन हाल्ने भने हो कि होइन, निजामती सेवा ऐन 2000 अथवा कानुन, अब यहाँ त्यही भित्रैबाट गर्दाखेरि कानुन नटेक्दा भने हुन्छ, उनीहरूलाई नहुने होइन है। नभए निजामती सेवा ऐन 2049 को दफा डट डट र नियमावली 50 को नियम डट डट बमोजिम के भन्ने, 3 महिनाको लागि कामकाज गर्न खटाउन उपयुक्तदेखि निर्णयार्थ पेश गरेको छु भन्ने। यो त हजुर क्वेसनै बुझ्नु भएन। खरिद भन्नुभएको छ, खरिद स्थगित गर्ने रे, हटाउन रे फेरि भन्नु भनेको प्रस्तुत सन्दर्भमा यस कार्यालयको प्रशासन शाखामा कार्यरत अथवा प्रशासन शाखामा खरिदार पदमा कार्यरत श्री फलानुलाई अथवा श्री डटडटलाई, डटडटलाई लेख्ने, नाम नलेख्ने, डटडटलाई योजना शाखामा 3 महिनाका लागि कामकाज खटाउन उपयुक्तदेखि निर्णयार्थ पेश गरेको छु, त्यति मात्र लेखे पनि हुन्छ। न यो कर्मचारीसँग सम्बन्धित विषय भएको कारणले गर्दा प्रस्तुत सन्दर्भमा यस कार्यालयको प्रशासन शाखामा के अरे खरिदार पदमा कार्यरत श्री डटडटलाई निजामती सेवा ऐन 49 को दफा डट र नियमावली 2050 को नियम डट बमोजिम योजना शाखामा खटाउन उपयुक्तदेखि निर्णयार्थ पेश गरेको छु भन्ने। अनि हजुरले तल लेखेको कुरा ठिक छ। अनि श्रीमान डटजी भन्नुभएको छ, श्रीमान मात्र भने नि हुन्छ। माथि पेश भएको बेहोरा बमोजिम नै निर्णय हुन मुनासिबदेखि पेश गरेको छु, ठिक छ, देखि निर्णयार्थ पेश गरेको छु हुन्छ है। अझै निर्णयार्थ पेश गरेको छु भन्ने हुन्छ, ठिक छ। पेश भएको बेहोरा स्वीकृत गर्दछु भन्ने नि हुन्छ, पेश भएको बेहोरा बमोजिम स्वीकृत भन्ने नि हुन्छ। अनि यहाँ चाहिँ हस्ताक्षर, मिति, नाम, पद भन्नुभयो, ल ठिक छ। त्यो माथि हजुरले बुझ्नु भएन, नबुझ्नु। अब यहाँ हेर्नुहोस् त, अब यहाँसम्मको विषय ठिक छ, यति विषय ठिक छ, योभन्दा तलको विषय क्वेसनसँग मिलेन, त्यो भएको भएर 0.1 नम्बर गरी खानुहोस् भनेर दिएको हो। क्वेसन बुझ्नु भएन भन्ने कुरा सर मैले खलाई घ पढेको छु भन्दै हुनुहुन्छ, म्यासेज गर्दै हुनुहुन्छ। ल पढ्न त यस्तै हुन्छ एक्जाममा, हेर्ने ध्यान दिने, अलिक घर लेख्दा त यस्तो छ चाल, एक्जाममा त के हुन्छ झन् प्रेसर हुन्छ। अलिअलि पढेका साथीहरूलाई झनै पास गर्नु छ, यही हो मेरो भन्ने हुन्छ नि त, आज बिग्रियो भने त बिग्रिहाल्छ भन्ने हुन्छ। तसर्थ ध्यान दिने, अहिलेदेखि यो एक्जाम दिने कारणै त्यही हो। आज भिडियो आएको ठिक छ। आजबाट जोइन भएका साथीहरूलाई स्वागत छ। नातिने भोलिदेखि पढ्छौँ हामी। भोलिदेखि हामीले के पढ्छौँ भन्दा सेकेन्ड पेपरको संविधानबाट पढ्छौँ। ल माथिको पढिसकेका छौँ, पढेको फेरि माथिको पढाइ भइसकेछ नभन्ने, संविधानबाट बिस्तारै पढ्ने। अब नयाँ आएका साथीहरूलाई सुरुमै संविधान हो यो घोक्नु पर्ने रहेछ, यस्तो कसरी पढ्ने भन्ने जस्तो लाग्छ। अनि 2-4 दिन लगाएर पढ्छौँ, नआत्तिने है संविधान। त्योभन्दा तलको विषय सजिलो छ कि अब घोक्ने विषय छ सेकेन्ड पेपरमा, त्यही सेकेन्ड खण्डमा घोक्ने हो, फर्स्ट खण्डमा घोक्ने थिएन है। 81मा त्यही त म होपलेस भएर बिग्रियो मेरो भन्ने हुनुहुन्छ, होपलेस नहुने, त्यही होपलेस हटाउनका लागि एक्जाम गरेको। तर घरमा पनि टाइमर लगाएर के अरे लेख्ने पढ्ने मै पढाउँछु संविधान, संविधानभन्दा तलको पार्ट है, सेकेन्ड पार्ट पनि भोलिदेखि मै पढाउँछु। ल किन पढाउने? ल अब क्वेसन नम्बर 6, फाइलिङका प्रकारहरू उल्लेख गर्दै कार्यालय कार्यविधिमा फाइलिङको महत्त्व प्रकाश पार्नुहोस् भन्नुभएको छ है। फाइलिङका प्रकारहरू उल्लेख गर्दै कार्यालय कार्यविधिमा फाइलिङको महत्त्व, प्रकार र महत्त्व सोधेको छ। ल ल फाइलिङ कार्यालयमा सिर्जना भएको वा भएको होइन भएका वा अन्यत्रबाट प्राप्त हुन आएका अभिलेखहरूलाई खोजेको रोजेको तथा चाहेको बखत सजिलै रूपमा प्राप्त गर्न सकिने गरी व्यवस्थित रूपमा राख्ने कार्यलाई मिलाएर राख्ने भन्दा पनि हुन्छ। यसको प्रमुख उद्देश्य नै अभिलेखको संरक्षण र सम्वर्धन गर्नु हो। के हो सम्वर्धन गरिराख्नु भन्ने अलिअलि मिले होइन। यो एक अभिलेख व्यवस्थापन गर्नका लागि, यो एक अभिलेख व्यवस्थापन गर्नका लागि बहुप्रचलित कहाँ भन्यौँ हामीले? यो अभिलेख व्यवस्थापनको बहुप्रचलित, प्राचीन, भरपर्दो, सरल, विश्वसनीय र मितव्ययिता होइन कि फेरि मितव्ययी मात्र विधि हो। यो परम्परागत र आधुनिक फाइलिङ गरी दुई प्रकारका हुन्छन् रे। फेरि यो हुन्छन् रे, यो परम्परागत र आधुनिक गरी दुई प्रकारको हुन्छ भन्न पर्यो कि त के यसलाई परम्परागत फाइलिङ परम्परागत र आधुनिक गरी दुई प्रकारका हुन्छन् भन्नु पर्यो है, मिलाउनु पर्यो। यसलाई प्रभावकारी तुल्याउन सरकारी कागजात धुल्याउने 27 तथा अभिलेख संरक्षण 46। के हो यो? धुल्याउने नियम भन्न पर्यो यहाँ, अभिलेख संरक्षण ऐन भन्न पर्यो र नियमावली 63 प्रचलन कार्यान्वयनमा छन् भन्ने। यसका हरेक विधि तथा पद्धतिहरू वर्तमान समयमा IT र आइसिटी मैत्री हुँदै आएको छ होइन कि आएका छन्। यो कुरा चाहिँ सच्याउने है, आफ्नो आफ्नो भाषा लेख्नु भएको छ त्यहाँ। फाइलिङका प्रकार परम्परागत फाइलिङ, आधुनिक फाइलिङ। परम्परागत फाइलिङ, यो फाइलिङ आधुनिक फाइलिङ भन्दा पहिले प्रचलनमा थियो। यसमा अभिलेखहरू समय प्राप्त गर्न सकिँदैन र यसमा अभिलेखहरू व्यवस्थित भई अव्यवस्थित अभिलेखको रूपमा राख्ने गरिन्छ। यसका केही प्रकारहरू निम्नानुसार छन्। यस अन्तर्गत भन्दा पर्यो के, यस अन्तर्गत भन्दा हुन्छ है। पोके, पोके, खोपे, तार, बाकस आदि भन्नुभयो, त सानो लेख्नुभयो, ठिक छ। आधुनिक अभिलेखलाई खोजे, रोजे, खोजे, खोपे, बखत के हो? खोजेको रोजेको भन्न पर्यो के। यहाँ बखत प्राप्त गर्न व्यवस्थित वैज्ञानिक प्रभावकारी तवरले राख्ने फाइलिङ नै आधुनिक फाइलिङ। अलिअलि भाषा शैली मिलेको छैन ल हजुरको, मलाई लाग्छ हजुरले नहेरिकन लेख्नु भएको छ, त्यो त राम्रो हो। यसका केही प्रकार यस प्रकार छन्: ठाडो, सड्के, समतल फाइलिङ, सड्के फाइलिङ, पासिक फाइलिङ, दराज फाइलिङ, कम्प्युटराइज फाइलिङ आदि। फाइलिङले कार्यालयमा सिर्जना भएका अभिलेखहरू व्यवस्थित मात्र नभई यसको कार्यालयमा विशाल महत्त्वपूर्ण भूमिका। के विशाल महत्त्वपूर्ण भनेको? धेरै महत्त्वपूर्ण, धेरै भनेपछि महत्त्वपूर्ण, त्यो भन्दै परेन, महत्त्वपूर्ण भूमिका रहेको हुन्छ, जुन न्याय बमोजिम रहेका छन् भन्न पर्यो कि। महत्त्वपूर्ण अभिलेख सुरक्षित राख्न, तपाईँले राख्न, नीति निर्माण योजना बनाउन, नीति निर्माण योजना बनाउन आवश्यक, नीति निर्माण तथा भन्न पर्यो के भविष्यमा प्रमाणको रूपमा पेश गर्न, समय लागतमा मितव्ययिता, समय लागतमा मितव्ययिता, समय र लागतमा मितव्ययिता भन्नु पर्यो। त्यसो भए आन्तरिक नियन्त्रण प्रणालीलाई प्रभावकारी तुल्याउन, कार्य सम्पादन गर्न, मार्गदर्शन प्रदान गर्न, सूचना तथ्य तथ्याङ्क सबैको पहुँच सुनिश्चित गर्न, माग अनुसार अभिलेख प्राप्त गर्न, सरकारी कागजात धुल्याउने 27 बमोजिम नचाहिने अभिलेख नियम भन्न पर्यो यहाँ। अभिलेख रियल टाइम, अभिलेखको रियल टाइम रिपोर्टिङ गर्न, ठिक छ। पेपरलेस गभर्नेन्सको अवधारणा आत्मसात गर्न, ई गभर्नेन्सको मान्यतालाई अङ्गीकार गर्न आदि। अन्त्यमा फाइलिङले अभिलेखहरूको सुरक्षा गर्दै कार्यालयमा उत्पन्न हुने समस्याहरूप्रति जवाफदेहितापूर्ण भई कार्य सम्पादन गर्न टेवा पुर्याउँछ भन्नुभएको छ। ठिकै छ, नराम्रो छैन, तर सुधार गर्नुपर्ने छ हजुरले है। कति नम्बर आफै जोड्ने, मेरो नि हेर्दै भन्दै हुनुहुन्छ। ल ठिक छ, यसमा अब हेरिदिउँ कि मैले भन्नु एन्सर। ल यसमा अलिकति ध्यान दिन पर्यो है। अङ्कित सरको अस्ति भएको हो। ल पार्वती कार्की ल, हुनुहुन्छ कि नै यहाँ? म्यासेज गर्नुहोस् त। ल अब हजुर कपी आयो, अब हेर्ने यसरी लेख्नु पर्ने छ भनेर सिक्ने। व्यवस्थित सञ्चारले कार्य सम्पादनलाई प्रभावकारी बनाउन महत्त्वपूर्ण भूमिका खेल्छ, पुष्टि गर्नुहोस्। क्वेसन नै सार्नु भएको छ, पढ्नु पर्ने। ल उत्तर सञ्चार दुई पक्ष बीच सूचना आथा के हो जानकारी आदान प्रदान गर्ने कार्यलाई सञ्चार भनिन्छ। कार्यालयसँग सम्बन्धित पक्षहरूबीच पदहरूबीच लेख्नु भएको छ आपसमा सूचना तथ्याङ्क के हो गए गरी रखिए र रखिरहनको लने दने गर्न प्रक्रियालाई कार्यालयमा के हो रुमपार भनिन्छ। हजुर लेखेको पढेँ है। कार्यालयमा रुन्चारलाई प्रमुखकारी तुल्याउन कम्प्युटर प्रणालीमा आधारित डाक्टरी अक्षर लेख्नु भएको छ त। सिस्टम आधारित सिस्टम एमआइएस प्रचलनमा छ। के व्यवस्थित रुमपारले कार्य सम्पादनलाई प्रभावकारी के हो यो बनाउनु त होइन पक्कै। अब बनाउनु लेख्नुभयो भने त म बुझ्छु, तर होइन थियो यो बनाउन छ त के हो यो पाउन निम्न भूमिका खेल्छ। निम्न नलेख्ने भने होइन, न्याय बमोजिमको भूमिका खेल्छ भन्ने। अब के हो? सूचना, जानकारी, लक्ष्य र तथ्याङ्क, लक्ष्य र तथ्याङ्क आदप गर्न, त्यही छैन। आपसी समन्वय र सहकारी कायम गर्न, के को सहकारी हो? विवाद, द्वन्द्व, समस्या र चुनौती, के को चुनौती हो? समाधान समाधप गर्न कार्य सम्पादनलाई छिटो छरितो हल्ल्याएको छ। के हल्ला छ? हल्लायो? यहाँ त्यही लेख्नु भएको छ कि छैन ल हेर्नुहोस्। कम समय र लागतमा प्रभावकारी सबो प्रवाह गर्दै आएको छ। मैले जे लेखे जे छ त्यही पढाएको छु, नरिसाउने। जटिल अब बुझ्ने, अब जटिल कार्यहरूलाई समेत सहज रूपमा समाधान गर्न सहयोग पुर्याएको। बुझेर मात्र हुन्न, क्लियर हुनुपर्छ। यही लेख्न खोजेको भनेर नम्बर दिनेवाला छैनन्, ध्यान दिने है। अब मैले त बुझिहाल्छु हजुर लेखेको। हेर्नुहोस्, सेवा प्रदायक सेवाग्राही बीच उचित समन्वयको आधार विकास गरेको छ। कार्य वातावरण प्रभावकारी बनाई सङ्गठनको लक्ष्य उद्देश्य हासिल गर्न सहयोग गरेको छ। समग्रमा कार्यालयमा सुशासन कायम गरेको छ आदि हजुर लेख्न खोजेको कुरा ठिकै छन्, तर मैले हजुरले सुधार्नुहोस् भनेर जे लेख्नु भएको छ त्यही पढिदिएको, ध्यान दिने। यसरी लेखेर त्यही हो भनेर बुझेर नम्बर दिनेवाला कोही छैनन्, बुझ्नुभयो? अत सञ्चार कार्यालय सञ्चालनको ब्याकबोन हो भन्नुभयो होला है। यता प्रविधि मैत्री लागू गर्न आवश्यक, प्रविधि मैत्री तुल्याई लागू गर्न आवश्यक छ भन्ने। अब यति लेख्दाखेरि हजुरले क्लियर लेख्नु, मिलाएर लेख्नुभयो भने राम्रो नम्बर आउँछ, होइन भने चाहिँ पास होइन नि फेरि। अलि मिलेन। 2.5 नम्बर। ल प्रश्न 2, कार्यालय कार्यविधिमा तोक आदेशको महत्त्व उल्लेख गर्दै तोक आदेश गर्दा ध्यान दिनुपर्ने कुरा। तोक आदेश स्थानीय प्रशासनमा माथिल्लो पदाधिकारीले मातहतको पदाधिकारीलाई कुनै पनि काम गर्ने वा नगर्ने सम्बन्धमा प्रदान गर्ने आदेशलाई तोक आदेश भनिन्छ, ठिक छ। यो सदा सदा भन्नुभयो होला होइन, माथिल्लो तहबाट मातहततर्फ हुने गर्छ। तोक आदेशको महत्त्वलाई दियाबनी उल्लेख गर्न सकिन्छ, ठिक छ। मातहतका कर्मचारीलाई निर्देशन दिन, कार्य सम्पादनको आधार तय गर्न, काममा हुने ढिला सुस्ती, त्यहाँ हेर्नु ढिला नै छैन, त्यहाँ दिता सुस्ती छ, ढिला सुस्ती हो त्यो है। ढिला सुस्ती हटाउन कार्यालय विधानकिता, त्यही छैन हेर्नुहोस् त, विधानिकता वैधानिकता प्रदान गर्न, सम्बन्धित पदाधिकारीलाई कामप्रति जिम्मेवार जवाबदेही तुल्याउन, काम पन्दाउने प्रवृत्ति गलत प्रवृत्तिको अन्त्य गर्न है, समयमै काम सम्पन्न गर्न, त्यो समयमा पनि छैन, मैले बुझेर मात्र हो। तोक आदेश गर्दा ध्यान दिनुपर्ने कुराहरू ध्यान छन्। के यो सही निर्देशन भन्नुभयो, सही निर्देशन, कार्यको प्राथमिकता आधारमा आदेश दिने, बाँडफाँड गर्ने, विषयवस्तु स्पष्ट हुनुपर्ने, प्रभावकारी सञ्चारलाई ध्यान दिने, निश्चित समयावधि तोकिनुपर्छ, आवश्यक अनुगमन मूल्याङ्कन गर्नुपर्छ भन्नु पर्यो है। 2.6 नम्बर ठिकै छ, तर सुधार गर्नुपर्ने छ। मैले हजुरको जस्तो लेख्नु भएको छ त्यस्तै चेक गर्दै अलि राम्रो स्पष्ट हुने भने अलि धेरै नम्बर चाहिँ आउँछ है। प्रतिवेदनका अवयवहरू उल्लेख गर्नुहोस्। 5 प्रतिवेदन प्राप्त कार्य जिम्मेवारी पुरा भए पश्चात सोको यो पार भयो भन्नुभएको छ। यथार्थ अवस्था चित्रण हुने गरी तयार पारेको लिखित दस्तावेज भनिन्छ अरे। ल, लिखित दस्तावेजलाई प्रतिवेदन हुन्छ। प्रतिवेदन तयार गरिसकेपछि तालुक निकाय समक्ष होला के यो लेखेको है, समक्ष पेश गर्ने गरिन्छ। प्रतिवेदनलाई शीर्ष भाग, मध्य भाग, अन्त्य भाग गरी तीन भागमा, तीन प्रकारमा होइन, तीन भागमा त्यत्रो भन्छु र फेरि प्रकार लेखेको। भागका प्रकार फरक हुन्, तिनवटा पाटा, प्रकार भनेको टाइप्स विभिन्न, मासिक, त्रैमासिक अथवा दैनिक, साप्ताहिक, पाक्षिक, मासिक भनेको थियो नि त्यो प्रकार, यो चाहिँ भाग। यसले कर्मचारीलाई जिम्मेवार जवाफदेही तुल्याउन मद्दत गर्छ। प्रतिवेदन लेखनका आवश्यकताहरू छन्। प्रतिवेदनको शीर्षक, संक्षिप्त परिचय, भूमिका तथा पृष्ठभूमि, विषयवस्तु, मुख्य भाग तथा विषयवस्तु, प्रतिवेदन कार्यको अवस्था, प्रतिवेदनको समयावधि, निष्कर्ष, सुझाव, सन्दर्भ सामग्री सूची, विभिन्न शब्दावली, विभिन्न तालिका, रेखाचित्रहरू, हस्ताक्षर, अनुगमन र हस्ताक्षर अनुवाद। ठिक छ। अन्त प्रतिवेदनले समग्रमा समस्या समाधान गर्नुका साथै साथी इसापी आगामी कदमको लागि मार्गदर्शन प्रदान गर्दछ भन्नुभएको छ। ठिकै छ। अलि शुद्धाशुद्धिमा ध्यान दिने है, नभए नम्बर आउँदैन। बैठक व्यवस्थापन गर्दा ध्यान दिनुपर्ने कुराहरू के के उल्लेख गर्नुहोस्। बैठक मात्र होइन क्या, यहाँ बिठक भन्नुभएको छ है, बिठक व्यवस्थापन पनि भन्नु पर्यो। समग्र सार्वजनिक प्रशासन सञ्चालन गर्नका लागि निर्णय निर्माण गर्ने आधार तय गर्नको लागि गरिने सहभागितामूलक निर्णय निर्माण प्रक्रिया मिलेन। यो निर्णय निर्माण गर्नका लागि अवलम्बन गरिने सहभागितामूलक प्रक्रियालाई बैठक भनिन्छ भन्नु पर्यो है, सार्वजनिक प्रशासन सञ्चालन गर्नको लागि। बैठकलाई थप प्रभावकारी, व्यवस्थित, वैज्ञानिक, अब राम्रै पढिदिन्छु होइन, वैज्ञानिक लेख्नु भएको छ, तुल्याउने कार्य एवं प्रक्रियालाई बैठक बिठक व्यवस्थापन भनिन्छ। बैठक व्यवस्थापनको कार्य वर्तमान समयमा IT र आइसिटी मैत्री हुँदै आएको छ। यसलाई प्रभावकारी तुल्याउन सार्वजनिक निकायको बैठक तथा कार्यक्रम सञ्चालन निर्देशिका 2069 प्रचलनमा छ भन्नुभएको छ। बैठक व्यवस्थापन गर्दा ध्यान दिनुपर्ने कुराहरू ध्यान रहेका छन्। बैठकको निश्चित के हो यो त मैले पनि बुझेन। निश्चित पोप्या, मापदण्ड र स्रोत साधनको व्यवस्था गर्ने, बैठक सञ्चालनको समय स्थानको प्रबन्ध गर्ने, बैठकमा आवश्यक छलफल मात्र गर्ने, सबै सल्लाह सुझावमाथि छलफल गर्ने, बैठकको निरन्तर अनुगमन, मूल्याङ्कन तथा पृष्ठपोषण दिने, हरेक निर्णय बैठकबाट समापन गर्न लगाउने, हरेक निर्णय हरेक एजेन्डामा बैठकमाथि छलफल गर्ने निष्कर्षमा पुग्ने भन्ने। बैठक व्यवस्थापनको कार्यलाई प्रविधि बनाउने, प्रविधि ठाउने के हो यो, प्रविधि मैत्री बनाउने, उपयुक्त विधि अवलम्बन गर्ने आदि। अलिअलि मिलेन। बैठकका जुनहरू भाग भनेको थियो नि हामीले, के अरे तिनवटा चरण भनेको थियो नि, चरणबाट एन्सर लेख्ने ल, अनि मिल्छ। चरणमा जाने, चरणमा। अत बैठक व्यवस्थापनको कार्यलाई प्रविधि बनाउन सके। के को प्रविधि बनाउने हो? प्रविधि मैत्री, उपयुक्त, व्यवस्थित, वैज्ञानिक बनाउन सके कार्यालय लेखा स्रोत लक्ष्य उद्देश्य पुरा गर्न सकिन्छ भन्ने ठिकै छ। 2.6 नम्बर सानी। 5, कुनै कार्यालयको प्रशासन शाखाका खरिदारलाई 3 महिनाको लागि योजना शाखामा खटाउने बेहोरा खरिदको पूर्णतिको नमुना तयार गर्न। उत्तर टिप्पणी। कार्यालयमा हुने विभिन्न समस्या चुनौतीको सामना गर्नका साथै अवलम्बित सहभागिता चुनौतीको समाधान गर्नका लागि अवलम्बित सहभागितामूलक निर्णय प्रक्रियालाई टिप्पणी भनिन्छ। यसमा नियम कानुनका प्रावधानहरू समावेश गर्ने गरिन्छ। योभन्दा धेरै लेख्नु पर्दैन ल। टिप्पणी पद्धतिमा निर्णय निर्माण गर्दा गल्ती त्रुटि छलकट हुने सम्भावना, त्रुटि छलकट हुने सम्भावना रहन्छ अरे। ल हेर, टिप्पणी पद्धतिबाट निर्णय निर्माण गर्दा गल्ती त्रुटि छलकट हुने सम्भावना न्यून रहन्छ भन्ने है। मिलेन नि त फेरि, यो त ठ्याक्कै उल्टो हो। यो एउटा।